सडक विभागले गुणस्तरमा कैफियत भएको भन्दै पुल जिम्मा नलिएको मात्र होइन, ठेकेदारको भुक्तानी समेत रोकेको छ। त्यही मुद्दा लिएर निर्माण कम्पनी ललितपुरको जावलाखेल स्थित नेपाल मध्यस्थता परिषद गएको थियो। मध्यस्थता ऐन 2055 को दफा 7 मा ठेक्कामा विवाद भए मध्यस्थ नियुक्त गर्न सकिने प्रावधान छ। परिषदले नियुक्त गरेको एक सदस्य मध्यस्थले दिएको निर्णय सडक विभागले मानेन। विभागले स्वतन्त्र मध्यस्थको निष्पक्षतामै प्रश्न उठाएको थियो। त्यसपछि परिषदले तोकेको विज्ञको नेतृत्वमा विभाग र निर्माण कम्पनीबाट मनोनित एक एक सदस्य रहेको मध्यस्थता समिति गठन भएको थियो। उक्त समितिले पुलको मापदण्ड अध्ययन गरेको थियो। मध्यस्थको अध्ययनका लागि गुणस्तर तथा नापतोल विभागले तारको परीक्षण प्रतिवेदन 2075 असोज 10 मा बुझाएको थियो। प्रतिवेदन अनुसार ठेक्का सम्झौता हुँदा पुलमा 15.2 एमएम को फलामे तार राख्नुपर्ने भनिएको थियो। निर्माण कम्पनीले त्योभन्दा मोटो अर्थात् 15.54 एमएम को तार राखेको छ। गुणस्तर तथा नापतोल विभागको प्रतिवेदन अनुसार तारको मजबुती 2043.31 एम पर एनएन वर्ग छ, जबकि तोकिएको मापदण्ड अनुसार 1860 एम पर एनएन वर्ग मात्र भए पुग्छ। निर्धारित मापदण्ड अनुसार तार बलियो छ। यसै आधारमा मध्यस्थता समितिले तार गुणस्तरीय भएको निर्णय दियो, तर विभागले नमानेपछि विवाद समाधान भएन।
वास्तवमा गुणस्तरमै समस्या आएको हो, होइन? फेरि कसो भने सडक विभाग मात्रै आफू मात्रै त्यहाँ छैन, कन्सल्ट्यान्ट पनि छ त्यहाँ, हामी मात्रै छैनौँ, बिचमा थर्ड पार्टी पनि छ। जस्तै के हुन्छ, कन्ट्र्याक्टर र हामी भयौँ, क्लाइन्ट र कन्ट्र्याक्टर भयो, त्यहाँ कन्सल्ट्यान्ट पनि भएकोले एउटा मिड पार्टी पनि भएको, थर्ड पार्टी जसलाई भेरिफिकेसन भन्छ हामीले, र संसारभरिमा थर्ड पार्टी भेरिफिकेसनलाई स्वीकारयोग्य मानिन्छ। तपाईँले र मेरो बिचमा एउटा सम्झौता भयो, त्यो सम्झौता अनुसार हामीले काम गरेको छ कि छैन भनेर गर्नको लागि थर्ड पार्टी भेरिफिकेसन भनेको संसारमा सबैभन्दा स्वीकारयोग्य कुरा हो। यो थर्ड पार्टी भेरिफिकेसनमा पनि उहाँहरूलाई अस्वीकार गरेर डिस्पेन्टिङ गर भनिसकेपछि त त्योभन्दा त पारदर्शिता के हुन्छ र? त्यसरी उहाँले भनेको कुराहरू त जायज होइन। उहाँले के गर्नु पर्थ्यो? उहाँ मुद्दा मामला लाग्नुभन्दा पहिले सबभन्दा पहिले के थियो भने उहाँले चाहिँ त्यो सडक विभागको प्रत्यक्ष निर्देशनमा कन्सल्ट्यान्टको प्रत्येक चिजमा चाहिँ निर्माण कामहरू गर्ने, अब गर्ने केबलहरूको आफ्नो चाहिँ डायमिटर अनुसारको डायमिटर ल्याउने, त्यो अनुसारको म्यानुफ्याक्चर सर्टिफिकेट ल्याएको भए सबै विवादै हुन्थेन।
मध्यस्थकर्तातर्फ त लिएर आएको छ त?
हजुर,
मध्यस्थकर्ता मार्फत जाँदा त लिएर आएको छ।
अब यो एउटा कुरा के हो भनेपछि तपाईँको कुनै पनि कुराको सन्दर्भ हुन्छ, होइन?
हजुर,
सन्दर्भ हुन्छ। तपाईँले कन्स्ट्रक्सन पिरियडमा त्यो चाहिँ म्यानुफ्याक्चर सर्टिफिकेट चाहिँ नदिने मनसा के हो त फेरि? आखिर कुनै पनि निर्माण सामग्रीको उत्पादन गर्ने कम्पनीले आफ्नो एउटा स्ट्यान्डर्ड कायम गरेको हुन्छ। ल, अब नेपालमा स्ट्यान्डर्ड कायम गरेको छ भने एनएस मार्क हुन्छ, होइन? अझ आइएसओ।